Subscribe our channel and press the bell icon for more updates.
अब हाम्रो पालो त यस्तो थिएन है। अहिलेको चाहिँ जस या इन्ट्रेस्टिङ, रमाइलो लाग्यो मलाई जस। Thank you so much है सबैजनालाई। अब म युएस बसिरहेको छु, म अस्ति आएको।
तपाईँ सायद बाहिर बस्नुहुन्थ्यो मेबी है? कहिले आउनुभएको? कस्तो जाडो लाग्यो कि गर्मी लाग्यो? मतलब अहिले रिसेन्टली अहिले आउनु।
होइन, हल्का जाडो पनि यसो ठिकै छ, मौसम त्यस्तै छ। म यहाँको मौसम र उताको मौसम मिल्ने खालकै ठाउँमा बसेको छु कि सान फ्रान्सिस्कोमा बसेको छु। सो हामी कहाँ जस्तै छ अलिकति।
लाखौँको प्यारी गायिका, मन पराएकी रुचाएकी गायिका कहाँ कस्तो हराएको जस्तो फिल भयो हामीलाई पनि, एकदम खुसी लाग्यो क्या।
ला है, त्यही भने नि। होइन, म हराएको त छैन बाई the way है। आउने जाने त गरि नै रहेको छु। अब कस्तो हुन्छ, एउटा सबैजनाको एउटा टाइम हुन्छ, एउटा फेज हुन्छ होइन।
कतिको अपडेट छ म्युजिकल म्युजिसियनको?
त्यही अनुसारले चाहिँ मेरो पनि अब मैले गर्ने त गरिरहेको छु, जुन पहिलाको जस्तो अब त्यो हिसाबले चाहिँ गर्नु मात्र नसकिरहेको हो। र अहिलेको जेनेरेसनले जुन राम्रो हिसाबले भइरहेछ नि त, so I am very much happy कि अब त्यो सबैजनाले त्यो अनुसार जुन फलो गरिराख्नु भएको छ होइन, ठिक छ। तर म आउँछु, म मेरो नयाँ गीतहरू डेफिनेटली म लिएर आउँछु।
हुन त हामीलाई थाहा छ नेपाली गीत सङ्गीतले नेपालीलाई माया मार्नुहुन्न नलिना चित्रकारले, तर फिल चाहिँ त्यस्तो भयो क्या अलिकति।
कहाँ मार्छु त, oh my God. होइन, त्यस्तो फिल नगर्नु होला प्लिज कसैले पनि है। किनभने अब उता बसे पनि यहाँ बसे पनि अब नेपाली गीत नै गाइरहेको हो, नेपाली अडियन्स नै हुन्छ होइन। यति मात्रै हो कि अब नेपालमा बसेर जुन पहिला जसरी जुन हिसाबले गरिरहेको थिएँ त्यो मात्र गर्नु नसकेको, त्यही कुराले चाहिँ मलाई पनि गाह्रो चाहिँ भइरहेको हुन्छ कि। सो यसपालि चाहिँ म एकदम सर्ट टाइमको लागि आएको भए पनि अनि आज यो कार्यक्रममा जसरी पनि आउनुपर्छ भनेर आएको।
ओके, कहिलेसम्म नयाँ गीत सुन्न पाउँछ? किन अडियन्सले त्यो निकै पर्खेर बसिरहनु भएको छ, कहाँ हराउनु भयो, कहाँ जानुभयो?
होइन, यसपालि 2019 अर 2020को फर्स्टतिर हुन्छ होला डेफिनेटली।
अनि नचिने नचिने जस्तो हुनुभयो। गोरी त स्टिल पहिले गोरी हुनुहुन्थ्यो त अझै।
म गोरी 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 काली सानी मोटी अब जे भने पनि हुन्छ।
कतिको अपडेट हुनुहुन्छ अहिलेको गीत सङ्गीतसँग?
हजुर,
एउटा जुन टाइममा तपाईँहरूले गीतहरू गाउनुहुन्थ्यो होइन, अब अलि अलि चेन्ज सिनारियोजहरू चेन्ज भइसकेको छ, कतिको अपडेट हुनुहुन्छ अहिलेको गीत सङ्गीतमा?
अपडेट छु म अहिले चाहिँ झन् धेरै अब युट्युबमा पनि अब धेरै गीतहरू आइरहेछ, अब एकदमै क्रेज देखिरहेको छु। सुशान्त केसी छ अहिले, अहिले जस अब फिमेलमा पनि थुप्रैजना छन् होइन, एकदम राम्रो छ। अहिले फेरि अपर्च्युनिटी धेरै छ र जुन यो रियालिटी सोज पनि आइरहेछ, त्यसले गर्दाखेरि अपडेट नै छु।
मलाई त्यो
अब कतिजनाको नाम चाहिँ थाहा भइरहेको हुँदैन है, सो त्यसले गर्दा मलाई चाहिँ त्यो सोध्नु खोजिरहेको जस्तो कि खुसुर पुसुर भइरहेको।
जस्तै अहिले यो विभिन्न खालको रियालिटी सोजहरू भइरहेछ, अब नेपाल आइडल भनौँ होइन, द भोइसहरू, कतिको अपडेट हुनुहुन्छ, कस्तो खालको रियाक्ट छ तपाईँको, केही छ भनाइ?
ए म हेर्छु, म नेपाल आइडल पनि हेरेको थिएँ, हेरि नै रहेको छु, यो भोइस पनि हेरि नै रहेको छु। र धेरैजनाको ए तपाईँ हुनुपर्ने त्यहाँ आउनुपर्ने तपाईँ भनेर त्यो क्वेसन मलाई सधैँ गरि नै रहेको हुन्छ होइन। तर पनि मैले हेरिरहेको छु, वाच गरिरहेको छु र एकदमै राम्रो अपर्च्युनिटी पाइरहेको छु अहिलेको जेनेरेसनको जति पनि सिङ्गर्स एकदम राम्रो राम्रो जुन ट्यालेन्टहरू होइन, जुन यो भोइस अफ नेपाल थ्रु होइन, नेपाल आइडल थ्रु, जुन हाम्रो पालामा त्यस्तो खासै थिएन भनौँ न, रियालिटी सोहरू पनि सृजना बादीहरूले जस्तो थियो। जस्ट it's very good कि एकदमै राम्रो भइरहेछ, माथि गइरहेछ।
एउटा पिकमा रहिराख्दाखेरि र अचानक अब त्यसबाट अलिकति मिडिया फेज आउट गर्ने, अब सायद घर परिवारको कारण पनि, बच्चाहरूको कारण पनि हुनसक्छ होइन, यो अचानक यो हराउनुको कारण के थियो र अलिकति अब कमब्याक चाहिँ कसरी हुँदैछ, के छ तयारी, के छ तपाईँको?
इनफ्याक्ट म हराएको चाहिँ छैन बाई the way होइन, अब हराउने भन्ने कुरै छैन। तर जुन मेरो टाइम भनौँ न, मेरो त अब it's been 30 वर्ष अगाडिदेखि नै म यो फिल्डमा छु भनौँ न, वर्षदेखि नै होइन। र एक टाइममा मेरो आफ्नो गीतहरू जुन जति पनि अब श्रोता दर्शकले रुचाउनु भएको छ होइन, स्टिल उहाँहरूले रुचाइरहनु भएको छ। सबैजनाको क्वेसनै त्यही छ कि आउनु पर्यो, आउनु जस नयाँ गीतहरू आउनुपर्छ भनेर। त्यसले गर्दाखेरि जस म अब गरि नै रहेको छु होइन, तर जुन पहिलाको कम्पेयरमा अहिले जुन अलिकति टफ नै छ होइन, अब कुन चाहिँ गीत क्लिक हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। सो गरि नै रहेको छु र जुन त्यो मेन्टेन गरि नै रहेको हो क्या मैले चाहिँ होइन। र अब न्यू जेनेरेसनसँग पनि अहिलेको आर्टिस्टहरूसँग पनि मैले चाहिँ अब टाइअप गर्न पनि कोसिस गरिरहेको छु।
जस्तै ननिलाजीलाई अब हामीले यहाँ इन्टरभ्यू लिइराख्दाखेरि चाहिँ पक्कै पनि एउटा गीत सर्वाधिक चर्चामा रहेको पानी भयो मेरो मन पनि भने पक्कै गुनगुनाइदिनुहुन्छ भने हाम्रो श्रोता र दर्शकले अपेक्षा राख्नुहुन्छ होइन, त्यही भएर चाहिँ थोरै गुनगुनाइदिनुहोस् न।
हजुर, ए भइहाल्छ नि अब होइन, फेरि ए लामै गाइदिन्छु फेरि।
ल।
ओके, सबैजनाले धेरै नै रुचाउनु भएको गीत।
भोकल त जस्ताको तस्तै है के?
मान्छे मात्र अलिक फरक भयो होला, अब as wise सबै वाइज त अलिकति फरक भइहाल्छ डेफिनेटली होइन।
I mean,
तर पनि तपाईँहरूले यसरी माया दर्शाउनु भयो, एकदम खुसी लागिरहेछ। मैले सोचेको थिएन यहाँ यसरी झुमिनुहुन्छ भनेर होइन। सायद मेरो लागि एकदम खुसीको कुरा हो यो। म यसले मलाई झनै इन्करेज गरेको छ है। अब डेफिनेटली म छिटै आउँछु।
ओके, रेजिनाजी पनि यता आइदिनु एकचोटि केही कुराहरू गीत सङ्गीतसँग जोडेर एउटै पाटो हुनुहुन्छ तपाईँको। हजुर के गर्दै हुनुहुन्छ, के छ प्लानिङ?